कस्तो लाग्यो मुभी? टिमको एउटा खिचौँ है, हाम्रो टिम।
अहिलेसम्म कुन कुन हलमा जानुभयो, रेस्पोन्स कस्तो पाउनुभयो बताइदिनु।
गोपी गयौँ, अनि गोपी कृष्ण, अनि त्यहाँ 5वटा हल हाउसफुल भएको होइन, राम्रो समाचार सुनेर सबभन्दा ठुलो कुरा चाहिँ दर्शक आउनुहुन्छ भन्नेमा चाहिँ विश्वास त थियौँ हामी, तर विषयवस्तु उठाएको विषयवस्तुलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने थियो। किनभने छक्का पन्जासँग तुलना गर्ने त्यो सोधिरहनु भएको थियो नि त। त्यस कारणले गर्दा छक्का पन्जा 1 भन्दा पनि 2 यस्तो राम्रो बनाउनु भयो भन्ने रेस्पोन्स पायौँ।
त्यो कुन पार्ट्सलाई बढी रुचाएको छन् अडियन्सले चाहिँ,
हजुर,
हजुर,
कुन विषयवस्तु अथवा कुन भागलाई चाहिँ?
हाम्रो चाहिँ त्यही हो, सस्पेन्स। सबभन्दा ठुलो कुरा चाहिँ स्टोरी, स्क्रिन प्ले र डायलगमै हो सब प्रायः दर्शकहरू बाँधिने। अब आर्टिस्टको पर्फर्मेन्स एकदम एक्सिलेन्ट छ भनेर सबैले भनिसक्नु भयो, एकदमै वाह वाह पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ छक्का पन्जाको कस्तो खालको छक्का पन्जा रहेछ भनेर हेर्न आउनु भएको थियो। प्रत्येक सिनपछि छक्का पन्जा छक्का पन्जा हेर्दा हेर्दै एकदम मन्त्रमुग्ध हुनुभयो।
त्यो धेरैले पहिलेको तुलना सिक्वेलसँग, I mean उसँग तुलना गरिरहेको छन् होइन, विकास सर, जितु सर, के पाउनु भएको छ हजुरको रेस्पोन्स चाहिँ के छ यसबारेमा?
होइन, हामीहरूले त धेरै नै राम्रो रेस्पोन्स पायौँ। अहिले दिपाले भनिहालिन्, अब छक्का पन्जा के रहेछ भनेर चाहिँ दर्शकहरू हेर्न आउनुभयो र हरेक मोडमा यसरी मोडिँदै जान्छ, यसरी छक्का पन्जा हुँदै जान्छ। दर्शकहरू अति नै रोमाञ्चित हुनुभयो र खुसी हुनुभयो। त्यही नै हाम्रो सफलता जस्तो लाग्छ।
अन्तिममा दसैँको शुभकामना दिनुहोस् अनि जितु सरको रेस्पोन्स।
सबैलाई शुभकामना। होइन, सबै कुरा भनिसकेको म शुभकामना दिन्छु।
ल सबैलाई
त्यही हो, हामी खुसी छौँ, एकदम यहाँहरूलाई शुभकामना छ।
हस्, ह्याप्पी दसैँ।
आउँ, हाँसौँ, रमाइलो गरौँ। सबैलाई मुभी मन परेको छ, अब हेर्ने दर्शकहरूलाई पनि अवश्य मन पर्नेछ। शुभकामना।
छक्का पन्जा 1 भन्दा छक्का पन्जा 2 तपाईँको लागि विशेष किन?
वानभन्दा टू त सायद कहिले विशेष हुँदैन होला होइन, किनभने वान भनेको सधैँ वान, कम्पेयर गर्न मिल्दैन मेरो विचारमा। विभिन्न चलचित्र हो, एकदमै विभिन्न भूमिकामा प्रस्तुत भएको छु, एकदम डिफ्रेन्ट, धेरै अन्तर छ। अब दर्शकहरूले हेरिसक्नु भएकोले बुझ्नुहुन्छ होइन। सो मेरो लागि इक्वली स्पेसल छ। टू भएको भएर चाहिँ झन् धेरै डर, नर्भसनेस थियो आज बिहानसम्म। दर्शकले धेरै मन पराइदिनु भयो, किनभने गोपीकृष्ण हुँदै अहिले हामी कुमारी हल हुँदै धेरै हलहरू जाँदैछौँ आज होइन। सो एकदम राम्रो पोजिटिभ फिडब्याक पाइरहेको छु, मेरो क्यारेक्टरलाई एकदम मन पराइदिनु भएको छ। सो म एकदमै खुसी छु। वान र टूलाई कम्पेयर गर्दिनँ, तर पक्कै पनि दुइटैबाट अति नै खुसी र आफूले आफूलाई एकदमै ब्लेस ठान्छु र यो माया, यो साथको लागि thank you.
हजुर, कस्तो लाग्यो दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभयो? अहिले पनि हलमै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्थ्यो।
हजुर, एकदमै राम्रो प्रतिक्रिया दिनुभयो, मेरो क्यारेक्टरलाई एकदमै नै रुचाइदिनु भयो, किन मेरो क्यारेक्टर अलिकति सस्पेन्समा राखिएको थियो। हामीले ट्रेलरमा पनि खासै रिभिल गरेको थिएनौँ, किनभने यसपालि चाहिँ एकदमै स्ट्रङ, बोल्ड, एकदम डिफ्रेन्ट, छक्का पन्जाभन्दा अति नै डिफ्रेन्ट भूमिकामा देख्नुहुन्छ यसपालि चाहिँ। त्यो क्यारेक्टर मन पराइदिनु भयो, यसको लागि thank you so much.
दर्शकलाई भेट्न कुन कुन हल पुग्नुभयो आज बिहानभरिसम्म?
बिहानभरि हामी गोपीकृष्णमा थियौँ होइन, त्यहाँनिरको हल छुट्याएर अब कुमारी या हुँदै अब राइजिङ क्युज, जय नेपाल, अरू पनि हलहरू जाने प्लान
छिर्नुमा त्यस्तो।
ओके, आयुष्मानलाई पनि स्वागत छ। कस्तो पाउँदै हुनुहुन्छ प्रतिक्रिया?
Thank you very much.
पुरा सरप्राइज के यो मुभीभित्र है, यो we don't know, हामीलाई थाहा नै थिएन।
Surprise cameo नि त्यो, अब कति सरप्राइज राख्ने भनेर उनीहरूलाई पनि थाहा छ है, लुकाएर राख्ने यत्रो मान्छेलाई भनेर।
अनि अडियन्सलाई यसले सरप्राइज गरेको छ। हजुरले हलहरू घुम्नु भएको छ, रेस्पोन्स कस्तो पाउनुभयो अडियन्सबाट एक्चुअली फिल्मको बारेमा?
राम्रो पाएको छु अहिलेसम्म चाहिँ होइन, सबैजनाले अब सरप्राइज भयो भनेर पनि भन्नुभएको छ। त्यसको माथि एक्टिङ पनि राम्रो छ भनेर भन्नुभयो, त्यो भन्दाखेरि चाहिँ अलिकति अब ग्राउन्डेड फिलिङ।
ओके ओके, हुन्छ नि, which part audience did like त्यो हुन्छ नि, कुन पार्ट्सबाट इन्ट्रेस्टिङ इन्जोय गर्नुभएको छ अडियन्सले त्यो भएको छ?
अरूभन्दा पनि अहिलेसम्म चाहिँ अब छोटो छोटो मिट मात्र भएको छ सबैजनासँग।
ओके ओके,
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने आज भर्खर रिलिज भयो, त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने एन्ट्री हुँदाखेरि चाहिँ मैले सिटी बजाएँ भन्नुभएको छ कि, त्यो सुन्दाखेरि चाहिँ मलाई रमाइलो लाग्यो, सफल भयो भन्ने
किन आज भर्खर रिलिज भयो नि त, सरप्राइज राख्न हामी सफल भयो भन्ने भन्नुभएको छ।
यो धेरैले अघिल्लो प्रिक्वेलसँग ट्याली गरिरहेछन् होइन, कस्तो पाउनु भएको छ फिडब्याक चाहिँ?
चाहिँ लाग्यो।
दुइटैमा तपाईँ बिलोङ्स हुनुहुन्छ त्यसले गर्दा।
हजुर, मेरो क्यारेक्टर चाहिँ एकदम रिभिल गर्नलाई हामीले धेरै लुकाएका थियौँ, ट्रेलरमा पनि धेरै कम राखेर, किनभने दिपा दिदीलाई चाहिँ मेरो एकैचोटि ब्याङ होस् हलमा भन्ने उहाँको चाहना थियो।
हजुर,
किन छक्का पन्जा भन्दा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, किन हाम्रो यो अब राजा भयो, माग्ने भयो, मुन्द्रे भयो, सबैको क्यारेक्टर सिक्वल छ नि त, मेरो सिक्वल छैन। सो त्यो कुरालाई चाहिँ हलमै गएर ब्लास्ट होस् भन्ने दिदीको थियो र त्यो भयो पनि, एकदम राम्रो फिडब्याक पाएँ, धेरैजनाले एकदमै मन पराइदिनु भयो।
ऊ भएपछि ब्लास्ट होइन।
ओके।